खोज 24x7लाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। गाडीधुराको गरिमा बोकेको बर र पिपलको रुख मध्येमा आजको बिहानी लगभग प्राय 3 बजेतिर बरको रुख ढलेर त्यो गरिमालाई शून्य बनाएको छ। अनि यस शून्यताको कारण जान्नको निम्ति हामी श्रीमान सुबास छेत्रीज्यूसँग कुरा गर्न गइराखेका छौँ। किन भन्दाखेरि यस रुखले एउटा ऐतिहासिक कारण बोकेको छ अनि यसको शून्यता अवश्य नै गाडीधुरावासीलाई खल्नेछ र त्यस विषयमा जानकारी लिन हामी कुरा गर्न गइराखेका छौँ। यसर्थ म श्रीमान सुबास छेत्रीज्यूलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्कार, म सुबास छेत्री, गाडीधुरा निवासी है। विशेष गरी आज हिजो रातिको पानीले गर्दाखेरि हाम्रो गाडीधुराको धरोहर बोकेको एउटा जुन चाहिँ बर र पिपलको रुख थियो, त्यो हिजो रातिको पानीले गर्दाखेरि आज पूर्ण रूपले क्षतिग्रस्त भएर ढलेको छ। र विशेष गरी यो रुखको विशेषता भन्नुपर्दाखेरि चाहिँ यस रुखले गर्दाखेरि हाम्रो गाडीधुरा क्षेत्र वरिपरिको बजारको नै एउटा सुन्दरता बोकेको एउटा रुख थियो है। दुईटा रुखमा आज एउटा रुख पनि पूर्ण रूपले क्षतिग्रस्त भएर यो रुख आजभन्दा 60 वर्ष अगाडि 13 जुलाई असार 29 गते 1950मा चन्द्र कुमारी छेत्रीको नाममा उहाँको पिता स्वर्गीय ताराबिर छेत्रीले रोप्नु भएको र दुईटा बर र पिपल चाहिँ यो धुमधामसँगले यस क्षेत्रमा त्यस समयमा धुमधामले बिहे गरेर मनाएको यो रुख हो। र आज यसरी धराशयी भएर ढल्दाखेरि सबैलाई एकदम दुःख लागेको छ है। र अब उपरान्त हामी जति पनि गाउँलेवासीहरू छौँ, हामी क्लबका छौँ, हामी साथीभाइहरू छौँ, उहाँहरू मिलेर हामीले यस जुन चाहिँ रुख ढलेको छ यसमा हामीले फेरि नयाँ पिपल बरको रुख एउटा रोप्ने हामीले प्रबन्ध मिलाएको छौँ।
नमस्कार। र विशेष गरिकन आज हामी यहाँ बिहानदेखि लागि पऱ्यौँ। हिजो रातिको अविरल वर्षाको कारण हामी गाडीधुराको गरिमा बोकेको बर र पिपलको जुन चाहिँ यहाँनिर गाडीधुरा बजार परिसरमा अवस्थित थियो, त्यो मध्ये बरको रुख चाहिँ एकदमै सुकेर मरिसकेको अवस्था थियो र हिजो बेलुकाको अविरल वर्षाको कारणले गर्दाखेरि त्यो क्षतिग्रस्त भएको थियो। र यो जानकारी पाउन साथ हामी बिहानै देखि आएर यो बारे हेऱ्यौँ र जेसिबीहरू ल्याएर अहिले यसलाई क्लियर गरिसकेका छौँ र यो काम अलि अझै निरन्तर चलिरहेको छ। र विशेष गरी हामी यो क्षेत्रकै एउटा गरिमा बोकेको यो दुईटा रुख मध्ये एउटा रुख आज गाडीधुराको गरिमा बोकेको रुख आज ढलेको छ। तर हामीले फेरि पनि त्यहाँनिर एउटा बरको रुख लगाएर जुन चाहिँ हाम्रो गुमेको गरिमा भनौँ न, गाडीधुरालाई जुन चाहिँ चिनाउने बर र पिपलको रुखमध्ये एउटा ढलेको छ र एउटा हामी चाँडै नै यो 2-3 दिनभित्र यहाँ एउटा रुख लगाउनेछौँ। र यो रुख ढल्दाखेरि यहाँ आसपास कुनै पनि किसिमको क्षति नभएको, ज्यान माल अथवा धन सम्पत्ति कुनै किसिमको पनि क्षति नभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले लगभग अब आधा घन्टाभित्रमा यो हामी सरसफाइको काम पनि गर्नेछौँ। धन्यवाद।